समारोहमा विभिन्न दलहरूबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण नेताज्यूहरू अर्थात् दलका प्रतिनिधिज्यूहरू, सामाजिक सेवामा कार्यरत सामाजिक अभियन्ता, धर्मगुरुहरू लगायतका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म र सम्पूर्ण पत्रकार मित्रहरूमा म सामाजिक एकता पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र यो सामाजिक एकता पार्टीलाई हामीले विधिवत रूपसित निर्वाचन आयोगमा दर्ता गरेर हामीले प्रमाणपत्र प्राप्त गरिसकेका छौँ र 180 नम्बर हाम्रो चाहिँ दर्ता नम्बर रहेको छ। र यो पार्टीको मुख्य स्लोगन चाहिँ हामीले सामाजिक एकताको सम्मान गरौँ र समृद्ध नेपाल निर्माण गरौँ भन्ने जुन मूल उद्घोषका साथ हामीले यो पार्टी गठन गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो पार्टीको पदाधिकारी म परिचय गराउन चाहन्छु। र सर्वप्रथम त सामाजिक एकता पार्टीको अध्यक्ष सि.बि.गहतराज म आफै रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। वरिष्ठ उपाध्यक्ष वीरबहादुर तामाङज्यू हुनुहुन्छ, उहाँलाई यता अगाडि आएर बसिदिनु, हजुर यो बोकेर लाइनमा बसिदिनु होला, यतैपट्टि बसिदिनु हुन्छ कि कता बसौँ, सबैजना आउनु होला। वीरबहादुर तामाङज्यू वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी अष्टकुमारी लमिनी उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी तुलसी प्रसाद श्रेष्ठ उपाध्यक्ष हुनुहुन्छ। मैले नाम लिएको पदाधिकारीहरू सबैजना लाइन आइदिनु होला र सबैले यो एउटा प्ले कार्ड र यो प्ले कार्ड र चाहिँ टोपी लगाएर बसिदिनु होला। कृष्ण भक्त महर्जनज्यू उपाध्यक्ष, ईश्वर श्रेष्ठज्यू उपाध्यक्ष, चन्द्रमाया श्रेष्ठज्यू उपाध्यक्ष, निलिमा दर्लामी उपाध्यक्ष। मैले नाम लिएको पदाधिकारी अगाडि आइदिनु होला र यो सबैभन्दा पछाडि बसौँ क्या हो, पछाडिपट्टि लाइनै बसिदिनु होला, त्योभन्दा नि पछाडि जाउँ, हो यता यहीँबाट तपाईँ बस्नुहोस्। त्यसै गरिकन महासचिवमा प्रेमबहादुर कार्कीज्यू हुनुहुन्छ, प्रेमबहादुर कार्कीज्यू। त्यसै गरिकन उपमहासचिवमा ज्ञानेन्द्र सापकोटाज्यू, उपमहासचिवमा मुरारी प्रसाद पाण्डेज्यू, उपमहासचिवमा सचिवमा मुरारी उपमहासचिवज्यू र सचिवमा नवीन थापा मगरज्यू, सचिवमा सुषमा नेउपानेज्यू, राजेश पन्तज्यू, हेमकुमार राईज्यू, विष्णु शाहशङ्करज्यू, छिरिङ तामाङज्यू, रमिला श्रेष्ठज्यू र पूर्णबहादुर तामाङज्यू, मरिया रिजाल प्रसाईज्यू, त्यसै गरी देवीलाल प्रसाई कोषाध्यक्षज्यू, राम रुबेन महर्जन सहकोषाध्यक्षज्यू, केन्द्रीय सदस्यहरूमा अशोक लामाज्यू, करण सिलवालज्यू, त्यसै गरिकन छकमणि नेवारज्यू, गोपाल लामाज्यू, भीम राईज्यू, सूर्यबहादुर रावलज्यू, तुलबहादुर मगरज्यू, दानियल लायो मगरज्यू, तेजबहादुर भुजेलज्यू, वासुदेव बास्तोलाज्यू, भोजबहादुर श्रेष्ठज्यू, रामचन्द्र राई, गोमा आशा राई, निर्मला श्रेष्ठ, वाङबा शेर्पा, पदमबहादुर बोलुन, गङ्गा कुमार राणा मगर, निर्मल श्रेष्ठ, डम्बरलाल श्रेष्ठ र कमल श्रेष्ठ, किशोर सिलवाल, भीमबहादुर विक, दिलकुमारी विश्वकर्मा, मिनलाल श्रेष्ठ, दिलबहादुर लामा मगर, विक्रम खड्गी र जामलिङ तामाङ र सुरचना विक। त्यसै गरिकन रिपु दर्नल विक, रामचन्द्र राई, कल्पना राई, हरि तामाङ, आशा राई र विमला योन्जन र परसवीर महर्जन, कान्छा रुबेन लामा, पल्तेन लामा, तीर्थकला राई, चिरमान तामाङ, कृष्णबहादुर सुवाल, चन्द्रबहादुर तामाङ, तुलसा खड्का, तेजविक्रम खाँड, मुकेश मोक्तान, राजन गहतराज, डोलबहादुर छेत्री, डेभिड थापा मगर र टङ्कप्रसाद जुकजली र दीपक अधिकारी र दामोदर श्रेष्ठ, हेमकाजी श्रेष्ठ, सुषमा लामा रहिकन यसको चाहिँ 151 जना केन्द्रीय समिति रहेको जानकारी गराउन चाहन्छु। र त्यसै गरिकन 21 जना चाहिँ पदाधिकारी समिति रहेको म जानकारी गराउन चाहन्छु। र विशेष गरिकन यो सामाजिक एकता पार्टीको केही यसका मुख्य मूल्य मान्यता र यसका चाहिँ लक्ष्य यहाँ हामीले 7वटा सिद्धान्तमा आधारित यसको उद्देश्य रहेको यहाँ जानकारी गराउन चाहन्छु। सामाजिक एकताको सम्मान गरौँ, समृद्ध नेपाल निर्माण गरौँ। हामीले यो राष्ट्रलाई सामाजिक एकता कायम गरेर समृद्ध नेपाल निर्माण गर्नको लागि यो पार्टी गठन भएको छ र यसका प्रमुख मूल्य मान्यता र यसका चाहिँ मुख्य उद्देश्य कार्यकारी राष्ट्रपति र पारदर्शी सुशासन र भ्रष्टाचार मुक्त नेपाल यसको चाहिँ पहिलो नम्बरको यसको मुख्य लक्ष्य रहेको छ। त्यसै गरिकन धर्मनिरपेक्षतालाई पूर्ण अभ्यास र धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चितता र मानव अधिकार मानव मानव बीचको चाहिँ सबै खालका भेदभावहरूको अन्त्य गरी समतामूलक समाजको निर्माण गर्ने यसको दोस्रो उद्देश्य रहेको छ। 3, स्थानीय सरकार मार्फत उन्नत कृषि अभियान सञ्चालन र उत्पादन वस्तुको बजार व्यवस्थाको ग्यारेन्टी। र 4, स्वास्थ्य शिक्षाको निशुल्क व्यवस्था र प्राइभेट अस्पताल र शिक्षालयहरूलाई सरकारीकरण गरी उन्नत शिक्षा र स्वास्थ्यको विकासतर्फ लैजाने। 5, वृद्ध एकल महिला टुहुरा बालबालिकाहरूको पूर्ण रूपमा सरकारले व्यवस्थापन तथा त्यसको संरक्षण गर्नुपर्ने। 4, 5। त्यसै गरी 6मा स्थानीय तहमा सनातन खालका आधारभूत सुविधाहरूको व्यवस्था मिलाउनु पर्ने। सबै स्थानीय तहमा समान खालको चाहिँ आधारभूत, यो भनेको के हो भन्दाखेरि रुकुमको एउटा वडा कार्यालयमा र काठमाडौँको एउटा वडा कार्यालयमा कुनै पनि खालका चाहिँ सुविधाहरूको फरक नपरेर चाहिँ समान खालका स्वास्थ्य, शिक्षा, रोजगारीका चाहिँ व्यवस्था गरिनुपर्ने यसको मुख्य उद्देश्य हो। त्यसै गरिकन 7, केन्द्रदेखि स्थानीय तह स्तरबाट व्यापक रोजगारीको स्थापना गरी विदेशमा रहेका नेपालीहरूको लागि स्वदेशमै रोजगारीको सिर्जना गर्ने र बेरोजगार भएका र त्यसका व्यवस्थापन गर्ने र त्यसलाई भत्ताको उपलब्ध गराइन पर्ने यो पार्टीको 7 एउटा सैद्धान्तिक आधारहरू यसका रहेका छन्। र हामी मुख्य गरिकन यो राष्ट्रलाई सबै खालका विभेदहरू अन्त गरेर मानव मानव बीचको विभेदलाई अन्त गर्न चाहन्छौँ र यो सबै खालका धार्मिक सांस्कृतिक अधिकारका सुनिश्चित गर्न चाहन्छौँ। सबै नागरिकहरूको चाहिँ सांस्कृतिक धार्मिक अधिकारको चाहिँ राज्यको तर्फबाट समान अनुभूति गराउँदै यो देशलाई सबै नागरिकले मेरो देश हो भन्ने चाहिँ एउटा चाहिँ अनुभूति गराउन चाहने यो पार्टीको मुख्य उद्देश्य रहेको छ। र विशेष गरिकन म यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रष्ट रूपले चाहिँ स्पष्ट रूपले के भन्न चाहन्छु भन्दाखेरि यो जुन खालको एउटा संसदीय प्रणालीको अन्त गरेर कार्यकारी राष्ट्रपति नागरिकले आफ्नो देशको शासकलाई छान्न पाउने, चुन्न पाउने र त्यो एउटा जो कार्यकारी राष्ट्रपति हुन्छ उसले एउटा देशको विषयमा आफ्नो भिजन सम्पूर्ण नेपाली जनताको बिचमा उसले भिजनको आधारमा उसका चाहिँ उनीहरू उसको त्यो व्यक्तिको अथवा त्यो पार्टीको चाहिँ सिद्धान्तको आधारमा कार्यकारी राष्ट्रपति चुनेर यो देशलाई समृद्ध बनाउनु पर्छ र यो भ्रष्टाचार मुक्त देश बनाउनु पर्छ र यो एउटा चाहिँ भ्रष्टाचार रहित खालको चाहिँ एउटा चाहिँ सुशासनको स्थापना गर्नुपर्छ र सबैको रोजगारीको चाहिँ ग्यारेन्टी गर्नुपर्छ। वृद्धहरूलाई हामीले भनेका छौँ वृद्ध भत्ता होइन, वृद्धहरूको चाहिँ पूर्ण जिम्मा राज्यले लिनुपर्छ। एकल महिला र बालबालिकाहरूका चाहिँ कुनै पनि एउटा चाहिँ स्कलरसिपका कुरा होइन, राज्यले पूर्ण रूपले चाहिँ जिम्मा लिनुपर्छ। मानव मानव बीचका जुन एउटा चाहिँ जातिपाती जस्तो एउटा चाहिँ विभेद, कुनै एउटा चाहिँ धनी गरिब बीचको विभेद, एउटा चाहिँ कुनै पनि वर्ग विभेद, सबै खालका विभेदहरूलाई अन्त गरेर चाहिँ समानतामूलक समाज निर्माण गरेर यो राष्ट्रलाई चाहिँ एउटा समृद्धि बनाउन सकिन्छ। सामाजिक रूपमा चाहिँ एकता कायम गरेर मात्र यो राष्ट्रलाई चाहिँ एउटा चाहिँ यो राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ। यो पार्टीको मुख्य एउटा सिद्धान्त यो रहेको यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण पदाधिकारीहरू यहाँ तपाईँले देख्नुभयो प्लेकार्ड बोकेर बस्नुभएको छ र म यहाँहरू सबैजनालाई सामाजिक एकता पार्टी घोषणा गर्दछौँ भनेर हामी प्लेकार्ड बोकेका सबैले तीनचोटि भन्नेछौँ र तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ। सामाजिक एकता पार्टी हामी घोषणा गर्दछौँ, घोषणा गर्दछौँ। सामाजिक एकता पार्टी घोषणा गर्दछौँ। सामाजिक एकता पार्टी घोषणा गर्दछौँ। सामाजिक एकताको सम्मान गरौँ, समृद्ध नेपाल निर्माण गरौँ। सबैजनाले भन्ने छौँ, सामाजिक एकताको सम्मान गरौँ, समृद्ध राष्ट्र निर्माण गरौँ। सामाजिक एकताको सम्मान गरौँ, समृद्ध राष्ट्रको निर्माण गरौँ। हामी सबैजनाले त्यो प्लेकार्डलाई माथि ठड्याउनेछौँ र यो सामाजिक एकता पार्टी आजबाट विधिवत रूपले घोषणा भएको छ। यसले समाजमा रहेका सबै खालका विभेदहरूलाई अन्त गरेर धर्मनिरपेक्षताको चाहिँ पूर्ण धर्मनिरपेक्ष, यो गलत परिभाषाको धर्मनिरपेक्ष होइन, पूर्ण धर्मनिरपेक्षताको पूर्ण धर्मनिरपेक्षतालाई व्यवहारिक रूपमा कार्यान्वयन गरेर सबै जाति भाषा धर्म वर्णको चाहिँ अधिकारलाई सुनिश्चित गरेर यो राष्ट्रलाई हामी समृद्ध बनाउन चाहन्छौँ र यो राष्ट्रमा सबै खालका विभेदलाई अन्त गर्न चाहन्छौँ र भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्न चाहन्छौँ र रोजगारी चाहिँ सबै नागरिकले रोजगारीको सुविधा पाउनु पर्दछ। स्वास्थ्य र शिक्षा जस्तो कुरोमा खेलवाड गरेर होइन, पैसा तिरेर होइन, त्यो राज्यको दायित्व हो। राज्यले स्वास्थ्य र शिक्षा सम्पूर्ण नेपालीको निःशुल्क गर्न पर्दछ भन्ने यो पार्टीको मुख्य मान्यता रहेको छ। र म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र विश्वमै रहेका नेपाली भाषी सबै दाजुभाइहरूलाई यो पार्टीमा आबद्ध भएर साथमा साथ काँधमा काँध मिलाएर यो राष्ट्रलाई समृद्ध बनाउनको लागि तपाईँहरू सबैको साथ सहयोग सहकार्य र प्रार्थना रहने कुरा विश्वस्त गर्दै म धन्यवाद भन्न चाहन्छु र यो पार्टी घोषणा भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार, जय मसीह।